Hello, good morning and namaste and welcome to our YouTube channel Suchara Vlog. अनि आज छुट्टीको दिन चाहिँ हामी फेरि भिडियो बनाउनु लागिरहेका छौँ। तयार भएर अब निस्किन आँटेको घरबाट म र मेरो श्रीमान। अनि साथीहरू कस्तो हुनुहुन्छ हजुरहरू? हामी पनि यसो अहिलेसम्म है भगवानको कृपाले सन्चो सुबिस्तै छौँ। अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ यसो कमेन्ट गरेर अलिकति हामीलाई जानकारी गराउनु भए राम्रो हुने थियो है। कता के गल्ती भइरहेको छ होइन, कसो गर्नुपर्ने र कसो गर्दा राम्रो होला, सुझावहरू पाए राम्रो हुने थियो। र साथीहरू अनि हजुरहरू के गर्नुहुँदैछ? हामी चाहिँ लाग्यौँ अब अर्को गाउँ देखाउनुको लागि, हाम्रो चामङ चियाबारीभित्रकै अर्को गाउँ। अनि हेरेर कमेन्ट गर्नुहोस् ल, कस्तो लाग्छ तपाईँहरूलाई। हेर्नु न।
ल है त, आजको कार्यक्रम चाहिँ हामीले यो राम्रो फुलबाट सुरुवात गरेका छौँ र जतिसक्दो आजको हाम्रो भिडियो एकदम राम्रो हुन्छ भन्ने आशा गरेका छौँ र लाग्यौँ हामी चाहिँ चामङको अर्को ठाउँ, अर्को गाउँ है।
हजुर,
बडा रमाइलो गाउँ छ, त्यहाँनिर एउटा ठुलो कार्यक्रम पनि भइरहेको छ। त्यसको पनि तपाईँहरूलाई हामी छोटो मिठो जानकारी दिनेछौँ।
उयो बताउनु न, यसो गर्नुभयो भने खिचौँ न।
खिच्यौँ भनेको के गर्दैछ केटा?
पूजा पनि छ अरे। कति हो मामा यसको चाहिँ यो पाल?
अरे ह्यान्डसम बोयहरू।
हजुर 700। अलिक कम्तीको पनि पाउँछ सानो?
अब हामी जाने गाउँको सुरुवात यहीबाट हुँदैछ है साथी हो। ल है त, अब चियाबारी पनि सुरु हुनै हुने हुने आँटेको छ। आजको यात्रा चाहिँ कतातिर हो?
त्यहीँ फेरि यहाँ पानी आएर पो है डिस्टर्ब है, डिस्टर्ब गर्दैछ पानी आएर।
छाता ओढेर भिडियो बनाएको पनि राम्रै हुन्छ हो, सुर्ताउनु पर्दैन हो। हामी जाने गाउँ चाहिँ यो तलको होइन, यसलाई चाहिँ फ्याक्ट्री गाउँ भन्छ। यहाँदेखि अलिकति यो साइड पर्छ, यताबाट जानुपर्छ है। बिस्तारो बिस्तारो लम्क्यौँ। आम्मामा के दामी कपाल हो, यो त सनसिल्क लिनु आएको जस्तै छ त हो है।
बेसी त राम्रो देख्दैन ग्यास।
यसलाई जुङ्गे पानी भनिन्छ यो ठाउँलाई चाहिँ। यो बगानको दाजुभाइ दिदीबहिनीहरूको निम्ति खाजा राख्ने, खाजा झुन्डाउने ठाउँ हो यो। यो ठाउँबाट चाहिँ उता भरुङ गाउँ जान्छ अरे भनेदेखि चाहिँ
डल्लो गुलाब रोपेको रहेछ है।
यहाँदेखि उता चाहिँ फ्याक्ट्री गाउँ, कोठी गाउँ जाने बाटो चाहिँ यही हो।
कति।
आज चाहिँ हामी चामुङ चियाबारीको नाम कसरी बस्न गयो यो बारे पनि छोटो मिठो कुराकानी तल हाम्रो बुजुर्गहरूसँग लिने कोसिस गर्नेछौँ है।
रिसोर्ट पनि भयो भने घुम्नुपर्छ है, गेस्ट छैन भने।
अनि त्यहाँनिर हाम्रो पुरानो कोठीलाई चाहिँ डिसमेन्टल गरेर नयाँ रिसोर्ट सुरु गरेको छ, त्यसतर्फ पनि जाउँला। अनि त्यसैको छेउमा एउटा आज प्रोग्राम रहेको छ, त्यस प्रोग्रामको पनि तपाईँहरूलाई हामी छोटो मिठो जानकारी राख्नेछौँ, होइन त? यो के हो यो? यसले टोक्दैछ यहाँ मलाई, यसले टोक्दैछ यहीँ, यो किरा हो।
केले? ए झार्दिनु? यो त उयो हौ, के भन्छ, झिँगा होला है।
गुटखा चुरोट निषेध छ, नो स्मोकिङ। यो चाहिँ चामुङ टी स्टेटको कम्पोस्ट मलको भण्डारा हो।
आउनुभयो।
यहाँ चाहिँ गाईको मलसँग विभिन्न थरीको घाँसहरू काटेर हालेर चाहिँ कम्पोस्ट मल तयार गरिन्छ। अनि पछि यही मल चाहिँ चियाबारीमा छर्किन्छ र अर्ग्यानिक तरिकाले खेती गरिन्छ चियाको।
तू मुड़ तो मुड़ जाऊं, तेरे दायरे से कभी बाहर ना जाऊं, संग तेरे चलूं।
यो ढुङ्गामा चाहिँ स्टुडेन्टहरू घर फर्किँदाखेरि केही क्षण भए पनि आराम गरेर जिस्किँदै बस्ने ढुङ्गा हो। र यहाँबाट पारी अच्छालाल हट्टाको दृश्यहरू राम्रो देखिन्छ। चियाबारीमा है चियाबारीमा, चियाबारीमा ओ चियाबारीमा, सधैँ डुली हिँड्ने बादलमा। ओहो, साह्रै मजाको चियाको मुना। आउँदैछु आउँदैछु, आमामामामा, के साह्रो अप्ठ्यारो बाटो हो है।
लड्ला नि ओह्रालोमा, चिप्लो चिप्लो रहेछ कि।
हेत्तेरी, यस्तै बाटोमा हिँडी हिँडी यत्रो बुढो भएको के लड्ने। ल अब हामी चाहिँ यता जानुपर्छ, यो बाटो।
कता? यता तेर्सो ए
यता चाहिँ हामी जाने ठाउँ हो। अब यता चाहिँ पछि जाउँला है त।
है। यताबाट गयो भने चाहिँ गुदामधुरा पुग्ने हो, फ्याक्ट्री गाउँ है। ऊ पारि पारि बस्तीहरू राम्रो देखिरहेछ। ऊ पर ऊ छब्बिसेहरू, अस्ति हामी गएको गुफा पातलको हामीले तपाईँहरूलाई भिडियो पनि राखेका थियौँ है। ऊ परको चाहिँ हो। ल जाउँ है, बिस्तारो बिस्तारो लागौँ।
ल जाउँ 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 लागौँ। ल आजको यात्रा
यो चाहिँ कुस हो है।
अब
यो क्या त कुसे औँसीतिर यस्तै होइन, यही होइन कुस, यही कुस ल्याउँछ है।
हो बाहुन बाजेको आय स्रोत।
कस्तो मिठो सेन्ट आउँछ यसको क्या, यसको नि यो कुसको चाहिँ मिठो सेन्ट आउँछ, सुन्नु त हो।
यो कुस रोप्नुको मूल कारण पनि त्यसै भनेर भन्थ्यो, चियापत्तीमा यसको सेन्ट मिसियोस् भनेर क्या, त्यस्तो भनेर भनेको सुनेको थिएँ।
कुस।
अब हुन सक्छ कि सक्दैन।
त है
चामुङ कसरी भएको नाम भन्नु,
चामुङ चाहिँ कसरी भएको होला है नाम साँच्ची नै यहाँ?
चामुङ मैले सुन्दा चाहिँ यहाँनिर नै यो चामुङ यस ठाउँमा चाहिँ एकजना चामु भन्ने साधु चाहिँ कुटी बनाएर बसेको थियो अरे धेरै पहिला, अब यो चियाबारीहरू स्टार्ट हुनुभन्दा पहिला। अनि उसै तिनै साधुको नाम चामु भएको हुनाले चाहिँ त्यसैलाई नै अहिले पछि कालान्तरमा चामुङ भनिएको हो भन्ने सम्म चाहिँ मैले सुनेको छु। तर अब ऐतिहासिक तथ्य त अब खोज्नुपर्छ यस नामबारे, त्यति चाहिँ मलाई थाहा छ।
ए फुलेको।
अब यो बारे पनि हामी अब आउँदा दिनहरूमा खोजीमूलक भिडियो बनाउने नै छौँ है।
यो चाहिँ उसको लागि रहेछ डस्टबिन है, कुने नकुने यो यस्तो राखेको छ नि है, तल धजेमा पनि राखेको देखेको थिएँ मैले है।
डस्टबिन कमानले कुने नकुने यो त राखेको छ। राम्रो चामुङमा व्यवस्था राम्रै छ। यो नकुनेलाई पनि निकै ठुलो डम्पिङ ग्राउन्ड बनाएको छ तल, गाउँदेखि निकै तल, त्यहाँनिर लगेर हाल्ने गरिन्छ।
है।
चामुङमा लगभग लगभग अब मोटामोटी वेस्ट म्यानेजमेन्ट पनि राम्रै छ भन्नुपर्छ होइन त।
चामु अब अहिले पानी परेको भए चाहिँ फेरि यो बाटो हिँडी नसक्नु हुन्थ्यो जुगा लागेर है, त्यो जुगा लाग्छ कि यति।
अब पहिला पहिला अब आजभन्दा 30-40 वर्ष अगाडि चाहिँ कमानमा जुगा हुँदैन थियो है।
पहिला चाहिँ हुन्थेन अरे हौ।
अब त्यति बेला किन हुँदैन थियो भन्दा चाहिँ त्यतिखेर झार मर्ने दबाईहरू प्रयोग हुन्थ्यो, थायोनल भन्ने दबाई प्रयोग हुन्थ्यो र त्यसले चाहिँ झार पनि मर्थ्यो र प्लस जुगाहरू पनि निमिट्या नै हुन्थ्यो। त्यस कारणले चाहिँ त्यति बेला कमानबारीमा हुँदैन थियो जुगाहरू। र पछि चाहिँ फेरि अब 10, 15, 20 वर्ष अघिदेखि चाहिँ अब पुरै अब कमानबारीमा गाईको मल हाल्नु थालेकोले गर्दाखेरि पनि यहाँ जुगाको जनसङ्ख्या बढेर गएको छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त पुरा लाग्छ अरे हो जुगा कमानबारी भित्रभित्र। हामीले पहिला यस्तो क्या केटाकेटी हुँदाखेरि चाहिँ यस्तो फिरफिरे फिरफिरे बनाउँथ्यौँ यस्तो। घुम्छ कि घुम्दैन होला अहिले
घुम्छ नि अब पात पनि बजाउन त।
यस्तो यसरी केटाकेटीको बाल्य अवस्था है याद है, बाल्यपनको चाइल्डहुड।
अब जमानामा मान्छेहरूले अब यस्तै पातहरू बजाएर है बात मार्थ्यो है। हिजो अस्ति हामीले एउटा फिल्म पनि हेऱ्यौँ होइन, पात बजाएरै वल्लो डाँडा र पल्लो डाँडाको लभ परेको।
हजुर ल के को गीत पनि जाला जोबान हुर्केर पाता बजाउँदै भने जाला जोबान हुर्के के को भनेको थियो, पाता बजाउँदै भने माया लाग्दो थियो त। मुङ्ला न मुङ्ला, मुङ्ला कस्तो माया लाग्दो।
पात मात्रै बजाएर पनि भएन है, ल बजेन, ल बजाउनु सकिएन। पहिला चाहिँ अब जङ्गलमा एक दुईचोटि बजाएको, अब अहिले चाहिँ बजेन।
क्यामुनाको घारी रहेछ, क्यामुना चाहिँ फलेको रहेनछ तर है।
क्यामुना अहिले अस्ति फलिसक्यो होला है।
फलेको रहेनछ। हजुर नङ चाहिँ बनाउँथ्यौँ हामी त्यस्तो कोपिलाकै यस्तो है।
बडो दामी देख्दो रहेछ त माउ त है।
मिलेन नि त तर है।
मिले मिले।
यहाँ चाहिँ
यो धोक्रे फुल पहेँलो रहेछ यहाँ चाहिँ।
यतापट्टि चाहिँ ऊ पिङ्क रहेछ उतापट्टि चाहिँ
तर यो धोक्रे फुलले चाहिँ अब मौरीलाई पनि, मौरीको लागि पनि हानिकारक हो भनेर अस्ति एकजनाले भिडियोमा हालेको थियो पनि।
हो र
त्यो हेर्नमा चाहिँ राम्रो, तर त्यति अब मौरीहरूको लागि चाहिँ लाभदायक छैन रहेछ यो फुल।
रहेछ फुलाएको छ त ऊ।
यसको त पत्तै अर्कै हुँदो रहेछ नि त।
Wow, beautiful. यो चाहिँ कोठी गाउँको बिच गाउँ। यहाँनिर चाहिँ एउटा स्कुल, प्राइमेरी स्कुल रहेको छ। यो प्राइमेरी स्कुल हो र त्यहाँनिर एउटा आँपको रुख पनि देखिँदैछ। र त्यसको छेउैमा यो कन्चिर्ना धेरै ठुलो भएको रहेछ र यसको अलिकति परतिर गुम्बा निर्माण आरम्भ भइसकेको रहेछ। र यो चाहिँ प्राइमेरी स्कुलको ग्राउन्ड हो यो। यहाँनिर सानोतिनो खेलहरू त भइ नै रहन्छ। यो चाहिँ सुषमाले चिरेको दाउरा है, अस्ति चिर्दै थिएँ नि। के हो, तारा फुल हो कि के हो?
खै प्याजी फुल भन्थ्यौँ नि हामी त, के हो है?
प्याजी फुल है, जति हेऱ्यो त्यति राम्रो।
प्याजी फुल है। र त हौ के राम्रो है, हेर्नु न।
तर अहिले यसले भेलु पाएको छैन है, यसले ठाउँ पाएको छैन। भित्तातिर आँगनतिरै फुलिराखेको छ बिचरा।
आफै है।
यो चाहिँ हाम्रो सुषमाको घर हो है।
के राम्रो फुल फुलाएछ है यहाँ हेर्नु न है।
गुलाब चाहिँ बबाल फुलाएछ हाम्रो सुषमाले।
ए
सुषमा त
हाम्रो पनि फुल्नु त फुल्छ कि, तर योभन्दा अलिक अर्कै हो है, त्यो सानो क्या।
कटिङ दिएको छ, यसले कटिङ दिएको छ। अब 2-3 वर्षमा त फुल्छ हाम्रोतिर पनि।
फुल्छ रहेछ हौ। दिदीलाई चाहिँ कहाँ लान्छ
मन्दिर हजुर, ए
खेदेको त यो च्यातेर
है?
यो खिच्नु नि भाइ, यहाँबाट दामी निस्किन्छ यो।
हजुर, ए
यसको कटिङ।
तल झर्नुहुन्न?
म हिजो गएको, आज भाउजू छैन कि दोकान रुङ दिनु पर्यो।
ए
ए भाउजू कहाँ जानुभयो?
फेरि तलै बोलाउन आउँछ हो
ए
ए
भाउजू सिलगढी।
हुन्छ हुन्छ दाजु।
अलिअलि चाहिँ अब चाहिँ हामी कोठी गाउँको बिचबाट
ओह्रालो हजुर।
लाग्यौँ है हाम्रो गन्तव्य स्थलतिर।
अन्त कविताको छ
सलाम काका,
तर
मलाई चिन्नु भएन होला,
किन नचिन्नु हो?
को भन्नुहोस् त?
माथि नारायणको भाइ
थाहा रहेछ। ओ
के नचिन्नु? सुरुदेखि देखेको केटाकेटी।
होइन, अहिले त म यता कोठी गाउँ आउनु निकै छोडेँ नि त, त्यही भएर बिर्सिनु भयो कि जस्तो लाग्यो नि।
गर्नु आउँथ्यो नि त।
बिलबारमा आउँदै नि हो एडिटिङ गर्नु।
म त
होइन, उयो बाहिर जाउँ भनेर म त
लडेर खचा भइरहेको छु नि हौ।
ए कहाँ लड्नु भयो?
ऊ यहाँ आँगनमै
ए चिप्लो भएको छ अहिले है।
के अरे पार्कमा अल्झिएर लडेर।
बाहिर जाँदा हुन्छ। ए
कति वर्ष पुग्नुभयो काका?
म 83
हजुर 83। हाम्रो माथिको जेठी निनी भन्दा त कान्छै हुनुहुँदो रहेछ।
को भन्छ ए
जेठी निनी इन्द्रा माया।
त अन्त कता कता जेठो जान्छ त।
आम्मा, जेठी निनी त तगडा हुनुहुन्छ नि।
तलपट्टि माइला काकाहरू भन्छ जेठो, अन्त जेठी निनी माइली निनी
जेठी निनी तगडा छ नि हौ।
उनीहरूसँगै काम गरेको हामी। तिमीहरूको बाबाहरूसँगै काम गरेको मान्छे म त।
तपाईँहरू त छोकडामा गर्नुभयो होला नि त हाम्रो बाबासँग चाहिँ। पर पर हामी कोठी गाउँकै हो दृश्य।
कस्तो कस्तो त्यहाँ त यहाँ हेर्नु त कस्तो छिर्के है, हेर्नु न के राम्रो छिर्के।
के राम्रो छिर्के मिर्के है।
त गमलामा रोप्दा त यस्तो राम्रो हुँदैन। अब चाहिँ म हाम्रो बाल्यकालको गुरुको सरको घरतिर लागेको छु। यहाँ चाहिँ हो। अब हामी पहिला त नाम काट्दैन थियौँ, हेड सर सेकेन्ड सर भनेर नै चिन्ने गर्थ्यौँ। यो घर चाहिँ हाम्रो साइनोले त मेरो पुसै पर्नुहुन्छ उहाँ है। उहाँको बाबा चाहिँ टिएस सरको बाबा। र यो घर चाहिँ मेरो अति पूजनीय गुरु टिएस सर र बिएस सरको घर हो। र त्यो उहाँको कान्छा भाइ पारसचन्द्र आले चाहिँ आकाशवाणी खरसाङमा कार्यरत हुनुहुन्छ, निष्पादकको रूपमा कार्य गर्नुहुन्छ।
पताये नमो नमो वंशते
हावा हवाई म्यानेजर पो रहेछ त। नमस्कार दाजु, सन्चै हुनुहुन्छ?
सन्चै नै हो।
आहा,
अहिले दाउरा काटेर आएको माथि माथिबारी
दाउरा काटेर आउनुभएको? ए दाउरा यता उता चाहिँ सार्नुभयो होला।
होइन, त्यो हाँगाहरू क्या त
ए हाँगा चाहिँ
बसौँ।
कति वर्ष जति पुग्नुभयो दाजु?
म 82
82। ए अगाडि हुनुहुन्छ नि हौ है।
काम गरिरहनुपर्छ नि हौ।
आमामा
ए सक्दिनँ भन्यो भने त उयो हो नि, यसो आफूले सक्दो दाउरा ल्यायो
उही हो है। ल यसो पूजाको भिडियो बनाउँ भनेर आएको नि।
त्यही त। हजुर ठिकै छ।
अब हाम्रो पुरानो मान्छेसँग यसो बातचित गरौँ है, त्यही भनेर नि।
हजुर
गरौँ
आउन।
च्याख्नु। यता चाहिँ चिया। कति दिनको पूजा हो आज चाहिँ?
3 दिने पूजा।
3 दिने पूजा।
हजुर।
ए ब्राह्मणहरू चाहिँ कता कताबाट आउनु भएको छ?
ब्राह्मणहरू चाहिँ त्यो पानी घट्टाको हुनुहुन्छ,
ए
3 जना हुनुहुन्छ।
तपाईँहरू त अस्ति हिजोदेखि खट्नु भएको होला है?
हजुर।
ए 3 दिने रहेछ है।
हजुर।
र अब चाहिँ हामी यस घन्टी डाँडाको मन्दिरमा भइरहेको 3 दिवसीय विश्व शान्ति पूजाको मन्दिरको नजिक आइपुगेका छौँ। र अब केही क्षण पछाडि तपाईँहरूलाई सो मन्दिरको परिदर्शन गराउनेछौँ। साथमा यताउताको व्यक्तिहरूसँग पनि हामी बातचित गराउनेछौँ। ल गरम गरम। हेलो, के नाम हो हाम्रो?
शिवतम शिवो नः सुमना भव परमे वृक्ष आयुधन्निधाय कृतिं वसान आचरपिन तं बिभ्रदागहि विकिरिद्रविलोहि तव हेतयः तासामीशानो भगवः परासीन मुखाकृति असङ्ख्याता सहस्राणि जे रुद्रा अधिभूम्यां ते खागुं सहस्रयोजने वदन्वानि अस्मिन् महत्यर्णवेऽन्तरिक्षे भवा आदि।
वाङचुक। उसको चाहिँ के हो? नदिम। वा, पूजाबाट आएको? ए यहाँबाट चाहिँ अति सुन्दर दृश्य देखिन्छ चारैतिरको, अति नै राम्रो भिडियो। यो चाहिँ पिपल फलेछ गजबसँगले।
ते खागुं सहस्रयो ते खागुं सहस्रयो जने वदन्वानि तन्मसि।
नमस्कार गुरुआमा,
नमस्कार। ए
ते खागुं सहस्रयो जने वदन्वानि
सन्चै हुनुहुन्छ?
कति बेला आएको?
तन्मसि।
भर्खर भर्खर आइपुगेको।
जे
ए ल, चियाहरू खाएको छैन? चियाहरू खानु बस्छ ल।
हुन्छ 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 हुन्छ।
नामाधिपतयो विशिखा सह कपर्दिनः ते खागुं सहस्रयो जने वदन्वानि तन्मसि। जे पथा पतिखागुं सहस्रयो जने वदन्वानि तन्मसि। जेन्नेको विविध्यन्ति पात्रेको विभतो जनान्न ते खागुं सहस्रयो जने वदन्